मलाई एक्लै लड्न गाह्रो भइसकेको छ। नजाऊ न प्लिज।
अन्तत फाइनली नेपाली फिल्म पहाडको ट्रेलर रिलिज भएको छ। 3 मिनेट 53 सेकेन्डको यो ट्रेलर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले मदन कृष्ण श्रेष्ठ, स्वर्गीय सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, प्रियङ्का कार्की, अरुण छेत्री र पञ्चमी घिमिरे जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् तुलसी घिमिरे। हामीले यस मुभीलाई यही वैशाखको 1 गतेबाट हलहरूमा देख्न पाउने भएका छौँ। यस चलचित्रबाट अहिलेसम्म जति पनि कन्टेन्टहरू रिलिज भए तीमध्ये कुनै पनि कन्टेन्टहरूले दर्शकको मन जितेको जस्तो देखिँदैन। वास्तवमा भन्ने हो भने यो फिल्मलाई लिएर दर्शकहरूले कुनै पनि किसिमको इन्ट्रेस्ट नै देखाएका छैनन्। न त मेकर्सहरूले प्रमोसनमा नै त्यति ध्यान दिएको देखिन्छ, न त मिडियाले यो चलचित्रको बारेमा त्यति धेरै प्रचार प्रसार नै गरेको देखिन्छ। यो चलचित्रको रिलिज डेट वैशाख 1 गते अब त्यति धेरै टाढा छैन। जुन फिल्मको गीतलाई पनि दर्शकहरूले रुचाएको देखिएन। यो फिल्मको गीतहरू कहीँ कतै पनि बजेको सुनिँदैन। तुलसी घिमिरे त्यस्ता डिरेक्टर हुन्। उनको हरेक फिल्मको गीतहरू अल टाइम ब्लकबस्टर हुन्थे, जुन गीत कहिले पनि बुढो हुँदैन। यता डिरेक्टर तुलसी घिमिरे बुढो भए तापनि उनका फिल्मका गीतहरू कहिले पनि बुढो भएका छैनन्। दर्पण छायाको गीत आज पनि उत्तिकै बजिरहेको सुनिन्छ र चिनोको मोहनी लाग्ला है उत्तिकै लोकप्रिय छ र कुसुमे रुमाल बोलको गीत पनि उत्तिकै सदाबहार छ। त्यस्तो त्यस्तो फिल्म र गीत दिएका डिरेक्टर यसपटक भने गीत बनाउनमा चुकेको जस्तो देखिन्छ। 3 मिनेट 53 सेकेन्डको ट्रेलरमा देखाएअनुसार भन्ने हो भने हामीले यस चलचित्रमा पहाडको कथालाई देख्न पाउनेछौँ। पारिवारिक, सामाजिक, राजनीति र परदेशीको कथाहरूलाई चलचित्रले उठाएको छ। ट्रेलर हेर्दै गर्दाखेरि स्वर्गीय सुनिल थापाले यस चलचित्रको डबिङ सकेका नै रहेनछन्। उनको क्यारेक्टरलाई अरूले नै भोइस दिएको सुनिन्छ। ट्रेलरमा देखाएअनुसार भन्नुपर्दा चलचित्रमा विपिन कार्कीले निभाएको जुन क्यारेक्टर छ त्यो क्यारेक्टर डिरेक्टर तुलसी घिमिरे स्वयं आफैको हो। विपिन कार्कीले बोलिरहेको डायलग छ, न त म नेपाली न त म इन्डियन, इन्डिया गयो नेपाली हो भन्छन् अनि नेपाल आयो इन्डियन हो भन्छन्। यहाँ विपिन कार्कीको डायलग र क्यारेक्टर हेर्दाखेरि यस्तो लाग्छ यो क्यारेक्टर डिरेक्टर तुलसी घिमिरे स्वयं आफैको हो। ट्रेलरमा पहाडको गहिरो कथालाई प्रस्तुत गरिएको छ, जहाँ दुःख, पीडा, राजनीति अनि बाध्यताले परदेशिनु परेको अवस्था र केही एक्सन सिनहरू पनि देख्न सकिन्छ। ट्रेलरको अन्त्यमा देखाइएको सिन एकदमै इन्ट्रेस्टिङ छ। यदि चलचित्रभित्र यस्तै यस्तै सिनहरू हुने हो भने फिल्म हेर्न पक्कै पनि मजा आउनेछ। उता ट्रेलरमा मदन कृष्ण श्रेष्ठको क्यारेक्टर र उनले बोलेको डायलग हेर्दाखेरि चलचित्र परानको झल्को आयो। चलचित्रको स्टोरी कहीँ कतै परान जस्तो त छैन? मेरो मनमा यस्ता प्रश्नहरू उठेको छ। ट्रेलर हेर्दाखेरि यस्तो लाग्छ चलचित्र पक्कै पनि राम्रो बनेको हुनुपर्छ र कथाअनुसार गीत सङ्गीत पनि राम्रै लाग्नेछ जस्तो लागेको छ। तर आजभोलि चलचित्र क्षेत्रमा समयले निकै कोल्टे फेरिसकेको छ। आजभोलि चलचित्र राम्रो बनाएर मात्र हुँदैन, प्रचार प्रसारमा पनि उत्तिकै ध्यान दिनुपर्छ। अझ पछिल्लो समय हिट भनिएका चलचित्रहरूको लिस्ट पल्टाएर हेर्ने हो भने हलमा 2-3 दिनसम्म आफैले टिकट काटेर टिकाएको अवस्था पनि छ र दर्शकलाई रुवाएर टिकटक बनाएर दर्शकलाई हलसम्म तान्ने फन्डाहरू पनि नचलेको भनी छैन। पछिल्लो समय फिल्म चलाउनको लागि धेरै ठुलो फन्डाहरू गर्नुपर्छ, जुन कुराबाट लेजेन्डरी डिरेक्टर तुलसी घिमिरे अन्जान छन् जस्तो देख्न सकिन्छ। आशा गरौँ लेजेन्डरी डिरेक्टर तुलसी घिमिरेको यो चलचित्र राम्रो होस् र राम्रो चलोस्। वैशाख 1 गतेबाट रिलिज हुने चलचित्र पहाडको यो ट्रेलर तपाईँहरूलाई कस्तो लाग्यो अनि यो चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।